उहाँले राम्रो कामहरूको सुरुवात गर्नुभएको छ होइन।
हजुर।
त्यो सुरुवात काम चाहिँ सकियोस्, सम्पन्न होस् भन्ने आम धराने जनताले चाहन्छ।
अँ,
र कोठामा बसेर मोबाइल खेलाएर अनि सुतेर बिताउने दिनहरूमा श्रम गर्नुपर्छ भनेर बाहिर निक्लिने होइन। मान्छेसँग चाहिँ पैसाहरू रहेछ, मन पनि रहेछ होइन, त्यो लगानी गर्ने भरोसा चाहिँ मेयर साहबले दिलाउनु भएको छ क्या।
उम्,
मन्जु भण्डारीको पालामा अलिअलि बिथोलिने कुराहरू होइन, विवाद हुने कुराहरू आयो, त्यही पनि त्यतिको ठिक ठिकै चलिरहेको थियो।
अँ, अँ, अँ,
तिलक दाईको पालामा आएपछि त कतिले नगरसभा बहिष्कार गर्ने होइन, नजाने यावत कुराहरू आयो।
उहुँ, अँ,
अनि अहिले यहाँ म टिकटक बनेर हिँडौला अरे, 5 वर्ष पछाडि त म त फेरि आम हो नि त।
अँ, उहुँ, उहुँ, अँ,
हिजो त अध्यक्ष हुँदा यसो गर्थिस् त, अहिले चाहिँ यो भन्नुभन्दा जनताको दुःख चाहिँ मेरो दुःख हो भन्ने कुरा उहाँको त्यो तरिकाले लागेर उहाँले जुन खालको गरिरहनु भएको छ, यो चाहिँ मलाई लाग्छ अतुलनीय हो जस्तो लाग्छ क्या।
उहुँ, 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 उहुँ,
कति ठाउँमा म बनिएर जान्छु, मेयर साहब धुलै धुलो आएर प्रमुख अतिथि बस्नुहुन्छ, यति अप्ठ्यारो हुन्छ। अनि कहिलेकाहीँ चाहिँ मेयर साहब त्यसरी आउँछ भन्यो, आफू चाहिँ हाफपेन्टमा अथवा उमा गयो कि मेयर साहब फेरि टक्क बनेर आउँछ, के यति अप्ठ्यारो हुन्छ तपाईँको।
अँ, अँ,
मैले मेयर साम्पाङलाई सपोर्ट गर्ने, राम्रो कुरामा सपोर्ट गर्नलाई मैले पार्टी छोड्नै परेन नि, पदीय हैसियत छोड्नै परेन।
उम्,
मैले सपोर्ट गरेर जाने कुरा त गरि नै रहेको छु।
उहुँ,
अब निर्णय तपाईँहरूले गरेको कुरा चाहिँ कमसेकम किताब कपी बाँडिदिनु न, अनि पढ्छन् बुझ्छन् नि, अनि ताली बजाउँछन्। तपाईँहरू त्यो पेपरै नदिई ताली बजाउँछ भनेर म सुरुमा त्यो जङ्गिएको कारण त्यो हो नि त।
उहुँ,
मेरो चाहिँ त्यति मात्रै हो उहाँसँगको जङ्गाई।
हजुर, अँ, अँ, अँ,
त्यस्तो पिच त कतिचोटि भयो, कतिचोटि बिग्रियो, कतिचोटि आयो नि त।
उहुँ,
तर गाउँमा गर्नु भने त्यो नयाँ र नौलो छ हुन्छ है, त्यो नयाँ र नौलो पनि हुन्छ, गाडीको चाप कम हुन्छ, त्यो टिक्छ पनि धेरै।
हो। मन्त्री स्वयं प्रदेशको आएर तुरुन्त काम गर भनेर निर्देशन दिँदाखेरि पनि टेर पुच्छर लागेन।
आएर गर्दा यो हेपा प्रकृति हो, यो हेपा प्रकृति, यो त आज छ भोलि गइहाल्छ भन्ने हिसाबले गरेको जस्तो लाग्छ मलाई।
यस्तो छ कि स्थिति। अँ,
एकदम आफूसँग भिजन छैन, अरूलाई अरूको भिजन छ उसले गर्न पनि दिँदैन।
उहुँ,
त्यो त बाँदर अरे नि त, बाँदर आफू पनि घर बनाउँदैन, अरूलाई पनि बनाउनु दिँदैन अरे क्या। सबैभन्दा राम्रो व्यापार चाहिँ राजनीति भएको छ क्या।
उहुँ,
राजनीतिमा लाग्ने, कमिसन खाने होइन, टेन्डर लगाउने, त्यहाँबाट पनि कमिसन लिने, त्यो जतिको दिगो व्यवसाय नेपालमा अरू कुनै हुने छैन।
उहुँ। देशबाट दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार, स्वागत छ क्लिक धरान युट्युब च्यानलको नयाँ भिडियोमा। अहिले मेरो फ्रेममा हुनुहुन्छ वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर राईज्यू, जो निकै अहिले चर्चित हुनुहुन्छ होइन, विकास प्रेमी वडा नम्बर 4 का वडाध्यक्षज्यू।
नमस्ते,
अध्यक्षज्यू नमस्ते, स्वागत छ तपाईँलाई।
एकदम नमस्ते, धन्यवाद यहाँलाई।
अब मैले स्वागत छ त भने, तर म आफै फेरि तपाईँकै वडामा आइरहेको छु होइन। एकदम यो ढुङ्गे कला पार्क एक महिने,
मिडियामा स्वागत छ भन्नुभयो।
यो ढुङ्गे कला पार्क एक महिने कला क्याम्प भइरहेको छ। एकदमै मैले अघि ढुङ्गाहरू हेरेँ, कलाकृतिहरू आकर्षक रूपमा खोपिएको छ, व्यक्तिको आकृतिहरू पनि होइन। कस्तो भइरहेछ कला क्याम्प?
कला क्याम्प सोचेको भन्दा राम्रो छ, अनि हामीले सोचेको भन्दा मनकारी व्यक्तित्वहरूले, अभिभावकहरूले सहयोग पनि पठाइरहनु भएको छ।
हजुर हजुर अँ,
र यहाँको हरेक क्रियाकलापलाई सबैले रोजन सरको भाषामा भन्दा हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, सुनाइदिनु भएको छ, भनिदिनु भएको छ र देखाइदिनु पनि भएको छ क्या।
हजुर अँ, हजुर हजुर
अनि जसले गर्दा विश्वको कुना कुनाबाट उहाँहरूले सम्पर्क गरिरहनु भएको छ।
अँ,
अस्ति एकजना कृष्ण राणा मगर नै होला, उहाँले दत्त दाईलाई धेरैचोटि कन्ट्याक्ट गर्नुभएछ यता कन्ट्याक्ट गर्नको लागि।
हजुर ए हजुर
दत्त दाईले फोन नउठाइदिएपछि उहाँले विकल्प नपाएर कसो कसो गर्दाखेरि मेरो म्यासेन्जरमा कल गर्नुभएको थियो। मैले धेरै दिन भयो तपाईँहरूलाई सम्पर्क गर्न खोजेको भन्दै हुनुहुन्थ्यो।
उहुँ,
अनि त्यहाँबाट चाहिँ कन्ट्याक्ट भएर बोल्यौँ र उहाँले पनि सहयोग पठाउने मलाई साह्रै मन छ, तपाईँहरूको सम्पर्क नै भएन भनेर भन्नुभयो।
हजुर उहुँ,
अनि खुसी पनि लाग्यो। त्यस पछाडि अर्को साथीले जम्मा अहिले तिनजना कन्ट्याक्टमा हुनुहुन्छ, एउटा कृष्ण राणा मगर, एउटा मोहन लिम्बू र अर्को एउटा सरिता सुब्बा होला।
हजुर ए
उहाँ यी तिनजनाले कन्ट्याक्ट गरिरहनु भएको छ। उहाँहरूले पनि आर्थिक सहयोग पठाउने आज भोलि पर्सि कहिलेसम्म हुन्छ हामी पठाउँछौँ भनेर भनिरहनु भएको छ।
हजुर
उहाँ अमृता म्यामलाई पनि त्यसै भनिरहनु भएको छ अरे।
ए
अनि आर्थिक सहयोगहरू जुटिराखेको छ। यसमा जुट्नुमा चाहिँ तपाईँहरू मिडियाकर्मीहरूको कारणले गर्दा हो।
उहुँ,
तपाईँहरू मिडियाकर्मीहरू देखिनुहुन्न, तर तपाईँहरूले गरेको हरेक एक्टिभिटी रेकर्ड गरेर जुन सामाजिक सञ्जालमा हाल्नुहुन्छ त्यसको बेनिफिट चाहिँ धरान 4 को ढुङ्गे कला पार्कले एकदमै राम्रोसँग चाहिँ लिन सकिराखेको अवस्था छ।
हजुर
र यहाँहरूले हरेक दिनको अपडेटहरू गरिरहनु भएको छ।
उहुँ,
यहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु म।
हजुर। मलाई पनि यो वाट्सएपमा एकजना नवीन राणा भन्ने नाम आएको छ होइन। उहाँले चाहिँ तपाईँको नम्बर माग्नु भएको थियो, मैले दिएको छु है उहाँलाई।
हजुर ए हजुर, ए हुन्छ, हजुर
उहाँले पनि मैले केही सहयोग गर्ने भनेको छु उहाँलाई, धनबहादुर राईको नम्बर मलाई सेन्ड गरिदिनुहोस् न है वडा अध्यक्षज्यूको भनेर मैले यसरी पठाइदिइरहेको छु है त उहाँलाई।
हजुर, ए लु धन्यवाद तपाईँलाई पनि धन्यवाद र उहाँ नवीन सरलाई पनि धन्यवाद, यहाँहरूले जुन खालको मन गर्नुभयो।
हजुर, अनि हजुर एकदम। अब समग्रमा अघि यहाँ हाम्रो 5 नम्बर वडाको,
ए होइन, साजन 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 उहाँ चाहिँ निर्माण व्यवसायी हो, निर्माण व्यवसायी।
ए सरी साजन,
अहिले चाहिँ त्यही चारमा पनि घर बनाउँदै हुनुहुन्छ उहाँले।
त्यही त म बसाइ सरेर यता पो आउने भयो।
हो
चारको वडा अध्यक्षज्यूले मलाई एकदमै मोहित बनाउनु भयो, विकास प्रेमी हुनुहुँदो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो है।
हजुर।
भनेपछि त अब अन्य वडाबाट बसाइ सर्ने वडाको रूपमा तपाईँले आफ्नो वडालाई बनाउँदै हुनुहुन्छ।
बनाउने भन्दा पनि अब सुरु गरेका छौँ होइन।
हजुर
अब मेयर साहबले पनि के के नै गर्यो भन्ने भन्दा पनि उहाँले राम्रो कामहरूको सुरुवात गर्नुभएको छ होइन।
हजुर,
त्यो सुरुवात काम चाहिँ सकियोस्, सम्पन्न होस् भन्ने आम धराने जनताले चाहन्छ र आम बाहिर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीले सोच्नुहुन्छ। त्यसै गरी चारमा पनि हामी सुरु मात्रै गरेका छौँ, त्यस्तो गरिसकेका छैनौँ कि अब गर्नलाई जमर्को गर्दैछौँ।
जग बसाउँदैछौँ अहिले।
यहाँहरूको सहयोग पनि आइरहेको छ, समर्थन पनि आइरहेछ। त्यही समर्थन र सहयोग पाएर त्यसैबाट हौसला मिलेर हामीले गर्न केही खोज्दैछौँ। यहाँहरूको साथ र सपोर्टले गर्दा केही गर्न सकिन्छ कि भन्ने हिसाबले अगाडि बढेकोमा अब हाम्रो साजन सरलाई पनि धन्यवाद छ। उहाँले जुन खालको मोहित बनाउनु भयो भन्ने कुरा भन्दा पनि उहाँ पनि सहयोगी हुनुहुन्छ क्या।
हजुर,
यसो है भन्यो भने उहाँले नाइ केही कुरामा भन्नुहुन्न।
ए
अनि मेयर साहबले पनि मन पराउनुहुन्छ उहाँलाई, अत्यन्तै त्यो ढुङ्गा जोड्नमा चाहिँ माहिर हुनुहुन्छ उहाँ फेरि, अनि त्यो पाइप बान्नेमा पनि एकदम माहिर हुनुहुन्छ।
औ हजुर,
अनि त्यो कुरामा पनि उहाँ एकदमै राम्रो मिलनसार हुनुहुन्छ। अनि त्यसो हुनाले अब सम्पूर्ण यो म्याक्स टिम लगायत भुपु लाउरेहरूदेखि लगायत सम्पूर्ण गङ्गा दिदी, शिव नानादेखि लिएर अब यहाँ सम्पूर्णलाई धन्यवाद मान्छु।
हजुर
तर यो चाहिँ सबै कुरा चाहिँ फेरि मेयर साहबले जुन खालको भूमिका बाँधिदिनु भयो, त्यो भूमिकाले त्यो मान्छेमा एउटा कन्सेप्ट नै जगाइदिनु भयो कि कोठामा बसेर मोबाइल खेलाएर अनि सुतेर बिताउने दिनहरूमा श्रम गर्नुपर्छ भनेर बाहिर निक्लिने होइन, बाहिर श्रम गर्नुपर्ने रहेछ, श्रम गर्दा धेरै फाइदा रहेछ भन्ने एउटा कन्सेप्ट पनि बन्यो।
हजुर,
अर्को कुरा चाहिँ हाम्रो जस्तो स्थानीय त साह्रै आर्थिक स्थिति कमजोर भएको, आन्तरिक आय कमजोर भएको तहमा चाहिँ उहाँको श्रमले मलाई लाग्छ त्यो आर्थिक कमजोरलाई चाहिँ फुलफिल गरेको छ क्या। अनि जसले गर्दाखेरि मान्छेसँग चाहिँ पैसाहरू रहेछ, मन पनि रहेछ होइन, त्यो लगानी गर्ने भरोसा चाहिँ मेयर साहबले दिलाउनु भएको छ क्या, विश्वास दिलाउनु भएको छ नि त।
विश्वास जित्नुभयो।
त्यसले गर्दा धनबहादुर राईलाई पनि त्यसले धेरै सपोर्ट पुगेको छ। त्यसको लागि मेयर साहबलाई धन्यवाद भन्न चाहन्छु।
पक्कै यो तपाईँ त पहिले पनि जनप्रतिनिधिको रूपमा हुनुहुन्थ्यो अध्यक्ष, अब तपाईँ पहिले पनि जनप्रतिनिधिको रूपमा पनि हुनुहुन्थ्यो होइन, एक कार्यकाल 74मा वडा सदस्यकोमा हुनुहुन्थ्यो, अहिले फेरि अध्यक्षको रूपमा पनि हुनुहुन्छ, त्यो पनि आधी कार्यकाल त पुरा भइसक्यो होइन।
हजुर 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 हजुर।
74 र 79मा दोस्रो कार्यकाल तपाईँ अध्यक्षको रूपमा आइरहँदाखेरि नगरको नेतृत्वकर्तासँग तपाईँले योभन्दा अगाडि तारा सुब्बा, मन्जु भण्डारी कार्यवाहक, फेरि तिलक राईसँग पनि काम गर्नुभयो, अहिले हर्क साम्पाङ चौथो नगर प्रमुखसँग काम गर्दै हुनुहुन्छ।
तिलक राई हजुर।
अब मूल्याङ्कनै गर्दाखेरि पनि अहिलेको नगर प्रमुखको काम गर्ने तौर तरिका शैलीहरू पहिलेको हेर्दाखेरि के लाग्छ सर तपाईँलाई? सहज कस्तो भइरहेछ पहिलेको र अहिलेकोमा कता सहज जस्तो लागिरहेछ तपाईँलाई?
होइन, पहिलाको तारा दाईसँग पनि हामीले एक वर्ष मात्रै काम गर्ने मौका भयो, त्यो पनि अब कार्यपालिका सदस्य होइन हामी।
हजुर,
वडा सदस्य भनेको चाहिँ एउटा ताली बजाउने मात्रै हो त्यो वडा सदस्य वास्तवमा, निर्णायक नगरसभामा।
एकचोटि नगरसभामा?
अनि 5 वर्षमा हामीले 10 चोटि नगरसभामा पार्टिसिपेट गऱ्यौँ। अनि त्यहाँ 5-5 मिनट बोल्ने मौका मिल्थ्यो।
हजुर,
त्यो मौका चाहिँ हामीले गुमाएनौँ, मैले गुमाइनँ होइन।
हजुर,
त्यतिखेर आफ्नो कुरा केही न केही राख्ने कुरामा मैले गुमाइनँ। त्यो हिसाबले गर्दाखेरि तारा दाईको विषयमा साँच्चै भन्ने हो भने कार्यपालिका बैठक, नगरपालिकाको बैठक, ए नगरसभाको बैठक हेर्ने हो भने चाहिँ अत्यन्तै सेन्सेटिभ, अनुशासित जस्तो लाग्थ्यो। किनभने मान्छेले त्यहाँ यसो पिन झार्दा पनि त्यसको आवाज आउने गरेको खालको चाहिँ नगरसभा हुन्थ्यो।
त्यो किन त्यस्तो हुन्थ्यो सर?
त्यो चाहिँ खै अब मेयर साहबको तारा दाईको एबिलिटी, उहाँको त्यो प्रभावले होला जस्तो लाग्छ, व्यक्तित्वले होला जस्तो लाग्छ मलाई।
प्रभाव थियो भनौँ न व्यक्तित्वले।
उहाँ त्यसो चेपुटी पनि नबोल्ने।
के सबै आफ्नो चाहिँ वडाध्यक्ष, वडा सदस्य, कार्यपालिकाहरूलाई लगाम लगाएको भन्छ नि पार्टीले।
त्यसो भन्दा पनि 14 जना एमालेको, 14वटा वार्ड एमालेको थियो भने अरू काङ्ग्रेस र माओवादीको थियो होइन। त्यसो गर्दाखेरि मलाई लाग्छ त्यतिखेर पनि त्यो 6वटा वार्डले पनि त हल्ला त गर्थ्यो होला नि त होइन। अनि त्यसो हुँदाखेरि त्यो मैले देखेँ नगरसभाको हकमा। त्यसपछि मन्जु भण्डारीको पालामा अलिअलि बिथोलिने कुराहरू होइन, विवाद हुने कुराहरू आयो, त्यही पनि त्यतिको ठिक ठिकै चलिरहेको थियो। तिलक दाईको पालामा आएपछि त कतिले नगरसभै बहिष्कार गर्ने होइन, नजाने यावत कुराहरू आयो। अनि त्यसो हुँदै हुँदै गएपछि अब अहिले मेयरहरूसम्मको पालामा त झन् अब तपाईँको अब के उच्च धेरै कुराहरू भएको छ नगरसभाकै कुरा गर्दा चाहिँ होइन।
हजुर। हजुर।
तर कामको हकमा, कामको हितमा चाहिँ, काम गर्ने क्रममा चाहिँ अब तारा दाईहरू, मन्जु भण्डारीहरू र तिलक दाईहरू आफू फिजिकल्ली कुनै पनि ठाउँमा श्रम नगर्ने, उहाँहरू चाहिँ सैद्धान्तिक रूपले नियमसम्मत निर्णायक कुराहरू, छलफल गराउने कुराहरू, सर्वसम्मत गराउने कुराहरू उहाँले अफिसमा अथवा नगरसभामा अथवा कार्यपालिकामा त्यो गराउने कुरामा उहाँहरूले त एकदमै एक्चुअल भूमिका खेल्नु भएको हो।
भूमिका खेल्नुहुन्थ्यो।
मेयरज्यूले त्यो भूमिका खेल्दै होइन, अब आफू एक्लै होइन, त्यहाँ चाहिँ अरू सबै दलको कार्यपालिका सदस्यहरू हुँदाहुँदै पनि आफू त्यो भूमिका खेल्दै अनि उहाँले चाहिँ फिजिकल्ली रूपले चाहिँ स्थलमा जाने, श्रम सञ्चालन गर्ने, सरसफाइ कार्यक्रम गर्ने, डेङ्गुसँगको कुराहरू गर्ने, यावत कुराहरू, पानी ल्याउने आफै लगानी गरेर राति जङ्गलमा सुतेर अहोरात्र खटेर पदीय हैसियतभन्दा माथि उठेर जनताको दुःख चाहिँ मेरो दुःख हो भन्ने कुरा उहाँको त्यो तरिकाले लागेर उहाँले जुन खालको गरिरहनु भएको छ, यो चाहिँ मलाई लाग्छ अतुलनीय हो जस्तो लाग्छ क्या।
आफै प्रत्यक्ष फिल्डमा जाने।
अनि मेयर साहबमा तारा दाई पनि निर्वाचित हुने बित्तिकै पहिलोचोटिको बजेट विनियोजन गर्दाखेरि माथि हामी शिवधारामा बसेका थियौँ, म सदस्य भएको हैसियतले म पनि जान पाएको थिएँ। त्यहाँ उहाँले चाहिँ नि बजेट यसरी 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 यो यो शीर्षकमा यति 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 भयो, यसरी गरियो, अब बाँकी यति छ, खेलकुदको पैसा चाहिँ यति बाँकी छ है, कहाँ कहाँ के के गर्ने भनेर उहाँले त्यस सोध्नुभयो क्या। त्यस्तो चाहिँ मेयरहरू मैले पाएको छुइनँ अहिलेसम्म क्या।
त्यो चाहिँ तारा सुब्बाले?
तारा दाईले चाहिँ पुरै डायरीमा, वडा सदस्य म त त्यहाँ अरू साथीहरू पनि थिए होइन, तर उहाँले डिटेलमा भन्नुभयो क्या, त्यहाँ यति 16मा यति यति फल्ना यति त्यतिमा यति, अनि यति चाहिँ खेलकुदबाट उब्रेको छ पैसा, कहाँ कहाँ लाउने, कसलाई आवश्यक हो, त्यो मेयर त त्यस्तो पो हुनुपर्ने भन्ने कुरा त्यतिखेर एउटा खालको म वडा सदस्य हुँदा फिलिङ भएको थियो होइन। अनि त्यस पछाडि अब मेयर साहबले पोहोर त पहिलो बजेट त मेयर साहबले त्यो बजेटको विषयमा केही इन्टरफेयर नै गर्नु भएन, उपमेयरज्यूले पनि त्यस्तो गर्नु भएन। तर यो वर्ष चाहिँ मेयर साहब र उपमेयर साहबले आफै बजेट राखेर होइन, अब राखेर अब वडामा पनि त्यतिकै पैसा राखेर तर दायित्व बढी बनाएर काम गरेकोमा चाहिँ अब वडामा दिएको अङ्कको बजेटहरू चाहिँ कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरामा टेन्सन छ क्या यो वर्ष।
यो वर्ष चाहिँ।
त्यसो हुनाले मैले यो पार्ट पनि हामी वडागत बजेट, नगरको बजेट नगरिकन गर्ने, श्रमबाट चाहिँ सबैलाई हात जोड्ने, अनुरोध गर्ने, गुहार माग्ने भनेर यो सुरु गरेको हो। मेयर साहबले त्यत्रो कोका 1 कोका 2 होइन देखि लगायत पानीको विभिन्न संरचनाहरूदेखि लिएर हरेक कामहरू उहाँले पनि त्यसरी नै गरिरहनु भएको छ। सुम्निया पारुहाङको प्रोजेक्टहरू त्यो चाहिँ, अनि ती आन्तरिक आय चाहिँ कम भएको ठाउँमा उहाँले जुन खालको श्रमको एउटा ऊ चलाएर मान्छेको माइन्ड चेन्ज गर्नुभएको छ, त्यसले चाहिँ धरानमा धेरै टेवा पुगेको छ जस्तो लाग्छ मलाई। अनि यी यस्तै यस्तै कुराहरू छन्। अब को राम्रो को नराम्रो भन्ने कुरा चाहिँ तपाईँ र हामी बसेर बोलेको इन्टरभ्यू हेरेर हाम्रा अब सपोर्टरहरू, हाम्रो समर्थकहरू, हाम्रो विश्लेषण गर्ने मित्रहरू, दाजुभाइ दिदीबहिनीहरूले अब सोच्नुहुन्छ, भन्नुहुन्छ जस्तो लाग्छ मलाई। हजुर।
पक्कै पनि। अहिले स्वतन्त्रबाट निर्वाचित मेयरज्यू होइन, तपाईँ त पार्टीबाट निर्वाचित हुनुभएको हो होइन, कतिको सहज भइरहेछ कि उहाँसँग काम गर्न तपाईँलाई?
अत्यन्त सहजको हकमा त अब उहाँ आफूले ड्रेनमा पसेर फोहोर उठाएपछि, उहाँले बेल्चा हानेपछि, उहाँले ढुङ्गा बोकेपछि, उहाँ चाहिँ धुलोमै बसिदिएपछि त हामीलाई त कति आनन्द हान्न। मलाई सबैभन्दा अप्ठ्यारो लाग्ने लुगा फेर्न।
तयारी हुन क्या, कहीँ जानलाई तयारी हुन जस्तो अल्छी कहीँ लाग्दैन मलाई।
ए
अनि त्यो भएर म प्राय पहिला पहिला पनि सदस्यहरू हुँदा पनि हाफ प्यान्टमै कुद्थेँ नि त म। अनि मलाई नेपाली काङ्ग्रेसको साथीहरूले काङ्ग्रेसमा हुँदाखेरि किशोर दाइले भन्नुभयो यो चाहिँ होइन, एमालेमा हुँदा पनि यो नगर्नु होइन, अब अध्यक्ष भएपछि झन् अझै चेन्ज गर्नुपर्छ भनेर उहाँले हरेकले सजेसन दिएको छ मलाई। तर अहिले मेयर साहब चाहिँ धुलो सरी हिलो सरी हिँड्ने भएर मलाई आनन्द भएको छ, आफू जस्तो पनि लाग्छ क्या।
आफू जस्तै लाग्यो।
अनि कति ठाउँमा म बनिएर जान्छु, मेयर साहब धुलै धुलो आएर प्रमुख अतिथि बस्नुहुन्छ, यति अप्ठ्यारो हुन्छ। अनि कहिलेकाहीँ चाहिँ मेयर साहब त्यसरी आउँछ भन्यो, आफू चाहिँ हाफ प्यान्टमा अथवा उमा गयो कि मेयर साहब फेरि टक्क बनेर आउँछ, के यति अप्ठ्यारो हुन्छ तपाईँको।
हजुर।
अनि त्यस्तो भएकोले अहिले मेयर साहबले जुन खालको उ गर्नुहुन्छ, मलाई यस्तो पनि लाग्छ, लिडरसिप अगाडि बढेर काम गर्नुपर्छ भनेर गऱ्यो भने सबैले गरिने रहेछ जस्तो लाग्छ क्या, एउटा कुरा त्यो। अनि लिडरसिपले चाहिँ मान्छेलाई खेद्ने त अगाडिबाट हो नि त, गाईबस्तुलाई पो पछाडिबाट खेद्ने हो त होइन, मान्छेलाई खेद्ने चाहिँ अगाडिबाट, त्यो पोलिसी चाहिँ मेयर साहबसँग छ क्या।
पछाडिबाट।
अनि जसले गर्दाखेरि हामी आफै अगाडि बढेपछि होइन, मेयर साहबले त्यहाँ फोहोर नालीमा उठाएपछि हामीलाई के को लाग्यो, हामी पनि ड्याङ्गी नै टिप्ने हो नि, उठाउन केही मतलबै भएन नि होइन।
त्यसको मतलब चाहिँ आफै अगाडि बढिदिने हो। हो।
अनि त्यसो हुनाले एकदमै कम्फर्टेबल हुनुहुन्छ भएको छ मलाई चाहिँ लाग्छ।
एकदमै। त्यही त, यो के चिज हो क्या अध्यक्ष, मलाई कस्तो लाग्छ भने अब अरू पनि त वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू पार्टीबाटै निर्वाचित हुनुहुन्छ होइन, तर उहाँहरूलाई चाहिँ फेरि सहज नलाग्ने होइन मेयर हर्क साम्पाङसँग।
हजुर
हुन त यो एकदमै भावनात्मक कुरा पनि होला होइन, कतिपय राजनीतिको विषय पनि होला।
हजुर हजुर।
हुन चाहिँ तपाईँ पनि त पार्टीबाटै निर्वाचित भएको, तपाईँ पनि राजनीतिक व्यक्ति नै हो, वडाध्यक्ष, तपाईँलाई सहज लाग्ने अरूलाई नलाग्ने यो के चिज हुन्छ हौ त्यस्तो?
होइन, त्यो चाहिँ मान्छेको सोचाइमा डिपेन्ड हुन्छ। तर हामी चाहिँ अब सुरुदेखि यस्तो श्रमहरूको चाहिँ नि यो पुलहरू, त्यो तिनवटा पिलरहरू बनाइरहँदा तपाईँले कति रिपोर्ट गर्नुभएको छ, त्यो पिलर, त्यो काठको पुल बनाइरहँदा, यो खानेपानीको ट्याङ्कीहरू बनाइरहँदाखेरि हामीले अनि यो पानीहरू ल्याउँदै गर्दाखेरि चाहिँ यो मिडिया सिस्टम भएको भए नि, अहिले जस्तो भइदिएको भए सोसल प्रभाव हुनु हो भने हामी अरू धेरै काम गर्थ्यौँ होला जस्तो लाग्छ मलाई क्या।
हजुर। एकदम एकदम। त्यो काठे पुलको कुरा। अथवा अहिले जस्तो सोसियल मिडियाको प्रभाव भइदिएको भए।
त्यतिखेर यो कुनामा धेरै काम हुन्थ्यो, तर कसलाई थाहा हुन्थ्यो र होइन, कसैलाई थाहा हुँदैन थियो। मैले डकुमेन्ट्री पनि बनाएको थिएँ यो बस्तीको विषयमा, त्यो हाम्रो कृति टेलिभिजनबाट त्यो डकुमेन्ट्री बनाएर पनि मान्छेलाई देखाएँ पनि। अब तपाईँले त्यो काठे पुललाई पक्की पुल बनाउने अधुरो रहिरहँदाखेरि तपाईँले राष्ट्रिय दैनिक समाचारबाट भिडियोमा के अरे पत्रिकामा नयाँ के अरे रङ्गिन फोटोमा विद्यार्थीहरू पुल तर्दै गरेको फोटो निकालेर पत्रिका मैले हेर्दाखेरि त्यो चाहिँ मेरो लागि भिडियो जस्तो लाग्छ।
फोटोसहित।
त्यो पत्रिका अहिले पनि छ, मैले राखेको छु, अहिले पनि राखेको छु।
हजुर। ए राखिराख्नु भएको छ है।
त्यतिखेर कसले मलाई हामीलाई चाहिँ स्थानीय पत्रकारहरूले चाहिँ के अरे आर्थिक सहयोगमा सहयोग गर्यो, समाचार लेख्नमा सहयोग गर्यो भन्ने कुरो नि सबै पत्रिका मसँग छ अहिले पनि, मैले सञ्चय गरेर राखेको छु। अनि त्यतिखेरको त्यति समाचार आउँदा पनि नि मलाई त संसारभरि यो कुरा त थाहा भयो जस्तो लाग्ने कि अहिले यो भिडियो जस्तो यस्तो सिस्टम भइदिएको भए कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ त्यतिखेर। तर तपाईँहरूले त्यतिखेर पनि निस्वार्थ भावनाले सहयोग गर्नुभएको छ।
एकदमै।
त्यसो हुनाले हामीले त्यतिखेर यहाँ मिडिया, त्यहाँको स्थानीय धरानको मिडियाहरूलाई भनेर पनि सम्बोधन गरेर शिलामा पनि हामीले चाहिँ राखिदिएको छौँ हामीले राख्ने।
शिलामा नाम राखिदिनु भएको रहेछ तपाईँले, त्यसको लागि धन्यवाद तपाईँलाई।
हजुर हजुर।
हजुर। त्यही त, अनि कुरो चाहिँ अब त्यही अरूलाई सहज नलाग्ने तपाईँलाई सहज लाग्ने भन्ने कुरो नि यो। यो के चिज त्यसो, के इगो हो अथवा राजनीतिक नै हो के यो?
खै अब यो मेरो हकमा चाहिँ म बोलेँ, मैले अरूको हकमा त म बोल्दिनँ। अब श्रमको कुरामा गर्ने हो भने मैले धेरैचोटि भनेको छु, कति भिरपाखा हिँड्न नसक्ने, फिजिकल्ली हिसाबले नसक्ने मान्छे व्यक्ति जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, उहाँहरूको विषयमा कति अब म त डाँडा पाखातिर कुदी हिँड्ने, दाउरा बोक्ने, ढुङ्गा बोक्ने मान्छे हो, मलाई त त्यो कम्फर्टेबल हुन्छ। अब कति उनीहरूको आफ्नो उहाँहरूको के छ त्यो विषयमा मैले इन्टरफेयर गर्न पनि मिल्दैन। मेरो हकमा चाहिँ म चाहिँ कस्तो पनि छु भने नि सुरुदेखि नै सही कुरालाई चाहिँ हामी सही नै भन्नुपर्छ, गलत कुरालाई चाहिँ गलत भन्नुपर्छ। त्यो बाउले किन नगरेको होस् होइन, जसले गरेको पनि त्यो चाहिँ गलत हो है भन्नुपर्छ भन्ने सिद्धान्तबाट नै म प्रेरित थिएँ। त्यतिखेर मैले तारा दाईलाई पनि एकचोटि 1000 बिटभित्रको जग्गा रोकिएको विषयमा पनि मैले भनेँ क्या, माथिल्लो तहको मान्छेको लागि सहजताको लागि चाहिँ खोलिदिने अनि तल्लो तहको सहजताको लागि चाहिँ बन्द गरिदिने, यस्तो गर्नु हुँदैन भनेर मैले मेयर साहबलाई मुखैमा पनि भनेको छु मैले, त्यतिखेर भनेको छु।
त्यतिखेर।
अब त्यतिखेर मेयर हुनुहुन्थ्यो, म वडा सदस्य, मेरो कुरा त के सुन्नुहुन्थ्यो होला होइन। तर पनि त्यस्तो के त्यतिको कुरा चाहिँ म राख्थेँ।
आहा।
अनि त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ यही कुराले पनि अलिकति नजिक ल्याएको होला भन्ने लाग्छ क्या मलाई। अब मलाई चाहिँ फेरि म राजनीतिक कर्मी पनि होइन हौ, मलाई चाहिँ राजनीति गर्न आउँदैन, म राजनीति गर्न जान्ने मान्छे होइन, एउटा सामाजिक अभियन्ता मान्छे हो।
आहा।
तर अब कथाले माग्यो वडा सदस्य भने अध्यक्ष भएँ। तर अहिलेसम्म मैले राजनीतिक पदीय हैसियतहरू मैले लिएको छुइनँ, फल्ना ढिस्का यस्तो डिएम सिएम केही पनि लिएको छैन मैले अहिलेसम्म, त्यो पदीय हुनु छुइनँ म।
आहा। ए ए ए त्यस्तोमा हुनुहुन्न।
अनि त्यो हिसाबले एकचोटि म निर्वाचित हुनु बित्तिकै नगर सदस्यमा मनोनीत गर्नुभएको थियो।
आहा।
अब अस्तिको उथलपुथलले अब त्यो पनि के के गरेँ मलाई थाहा छैन त्यो विषयमा।
आहा, ए।
अनि त्यस हुनाले मलाई त्यो पदीय हैसियतको पनि लोभ पनि छैन। अनि त्यो हिसाबले गर्दा मेयर साहब चाहिँ अब हरेक कुराबाट मसँग मिल्ने भएकोले पनि होला जस्तो लाग्छ मलाई। म पनि आफै खटौँ आफै गरौँ भन्ने लाग्छ क्या, त्यस्तो नेचर मिलेर पनि होला जस्तो लाग्छ मलाई सर।
हो। त्यो नेचर मिल्यो क्या होइन। हुन त अब यो प्रश्न हामीले खासमा अरू जनप्रतिनिधिलाई पनि गर्नुपर्ने, तर उहाँहरू अहिले विशेष गरी यो त्यति हामीसँग खुल्नुहुन्न, उहाँहरू अलिक अप्ठ्यारै मान्नुहुन्छ क्या हामीसँग चाहिँ।
हजुर, उहाँहरूलाई यस्तो छ हौ, उहाँ अब हामी चाहिँ
तपाईँ जति खुलिदिनुहुन्छ, मेयरहरूको सामु जति मिडियामा खुलेर बोल्नुहुन्छ, अरू जनप्रतिनिधिहरू हामीसँग अलिक खुल्न चाहनुहुन्न।
हजुर उहाँहरूको आफ्नै बाध्यताहरू पनि होला, उहाँहरूको आफ्नो हिसाब आफ्नो सोच होला, त्यो पनि हुनसक्छ। हामीले त्यो बाध्यता पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर
त्यो फेरि उहाँहरूले अलिकति विशेष गरी युट्युब च्यानल भएको मिडियालाई चाहिँ फरक ढङ्गले हेर्ने दृष्टिकोण छ।
हजुर,
यिनीहरूले चाहिँ अब द्वन्द्व बढायो अथवा होइन अलिकति समाजमा हो भन्यो भन्ने धारणा उहाँहरूले राख्नु भएको छ।
होलाई होइन भन्यो, होइनलाई हो भन्यो भन्ने खालको छ। हजुर हजुर, नजाउँ।
त्यो त्यतातिर नजाउँ, तर के भने कति हाम्रो दर्शकहरूले अरू जनप्रतिनिधिको चाहिँ किन इन्टरभ्यू आउँदैन भन्नुहुन्छ, उहाँहरू हामीसँग खोल्न चाहनुहुन्न क्या, त्यो छ।
हो हो हो,
अनि त्यो त तपाईँले पनि प्रत्यक्ष सुन्नुभएकै होला।
खुल्नु पर्छ पनि, मलाई खुल्नुहुन्न, उहाँहरूको आफ्नो बाध्यता होला, त्यो विषयमा हामी इन्टरफेयर नगरिरहौँ। तर आफ्नो कुराहरू राख्दाखेरि त के हुन्छ र होइन?
हो।
तपाईँ पनि धराने हो, म पनि धराने हो। म 5 वर्षको लागि पनि अध्यक्ष त, त्यहाँदेखि त आम धराने हो म, होइन? म यो 5 वर्षको यो अध्यक्ष चाहिँ जीवनभरको लागि त होइन। अनि त्यो हिसाबले म चाहिँ त्यस्तो पनि लाग्छ क्या। अहिले यहाँ म टिकटक बनेर हिँडौँला अरे, 5 वर्ष पछाडि त म त फेरि आम हो नि त। हिजो त अध्यक्ष हुँदा यसो गर्थिस् त, अहिले चाहिँ यो भन्नुभन्दा अहिलेदेखि चाहिँ म त्यसरी काम गरेँ भने त मलाई त के मतलब भएर, मलाई मतलबै छैन नि त। अनि त्यो हिसाब पनि लाग्छ मलाई चाहिँ, किनभने यथार्थ कुरामा हामी बोल्यौँ भने, यथार्थ कुरामा हिँड्यौँ, यथार्थ कुरामा बस्यौँ भने हामीलाई त्यस्तो अप्ठ्यारो हुँदैन जस्तो लाग्छ मलाई। अब तर नेपालको संस्कार के छ भने 25 वर्ष अगाडि भएको प्रधानमन्त्रीले गाड पाइरहेछ, भात दिउँ पकाउने मान्छे पाइरहेछ, भत्ताको व्यवस्था होला, गाडीको सुविधा होला। त्यस्तो किसिमको संस्कार चाहिँ जहाँ जुन देशमा चाहिँ आन्तरिक आय चाहिँ छँदै छैन, त्यस्तो ठाउँमा चाहिँ नहुने देशको गणा तनेरी भने जस्तो नीति नियम त्यस्तो खालको छ। अनि अध्यक्ष एकपल्ट भएपछि सधैँको लागि अध्यक्ष भइरहनु पर्ने, समाजमा चाहिँ म अध्यक्ष नै हो भनिरहनु पर्ने, त्यो अध्यक्ष हुनु चाहिँ कामले हुनु पर्यो क्या, आफ्नो भिजनले हुनु पर्यो अध्यक्ष, त्यो पदीय हैसियतले होइन। जहिले पनि आफ्नो सकारात्मक पक्षले चाहिँ समाज र समुदायको लागि हामीले काम गरिरह्यौँ, अतुलनीय सहयोग गरिरह्यौँ भने डाक्टर सन्जु पुरोहितहरू के उहाँ अहिले राष्ट्रको हिरो हुनको लागि उहाँले गरेको हो त? होइन नि त। उहाँले आफ्नो पदीय हैसियतभन्दा माथि गएर उहाँले चाहिँ राष्ट्र र राष्ट्रको लागि चाहिँ सेवा गरिरहनु भएको छ। त्यो भएर पो उहाँको तुलना हुन्छ, उहाँको कुरा हुन्छ होइन। कुलमान घिसिङको त्यस्तै, महावीर पुनको त्यस्तै, त्यो भएर पो कुरा हुन्छ त भन्ने लाग्छ।
मान्छेको कर्मले उसको व्यक्तित्व परिचय बनाउने हो होइन।
व्यक्तित्व हो त्यस्तो लाग्छ मलाई।
तपाईँले अघि भनेपछि 5 वर्षको लागि हो, 5 वर्ष पछाडि पनि त्यो अध्यक्ष है धनबहादुर राई भनेर जनताको मनमा बस्ने गरी काम चाहिँ गर्नु पर्यो, कर्म गर्नु पर्यो नि होइन, एकदमै।
हो हो हो
अनि अध्यक्षज्यू, अब कतिको म कमेन्टहरू हेर्छु होइन, उहाँ अध्यक्ष जतिको मान्छे अब पार्टीको दायरामा बस्नु हुँदैन राइट, उहाँले त पार्टी सार्टी छोडेर अब चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ हर्क साम्पाङको अभियानमा सघाउनुपर्छ पनि भन्नुहुन्छ।
हो,
के छ त्यता पार्टी अब त्यो सङ्गठन पार्टी छोडेर फेरि फुल्ली अब मेयर हर्क साम्पाङको अभियानमा सघाउने आउने?
होइन त्यस्तो यस्तो छ, जनता आम नागरिकले त्यो सोच्नु त्यो भन्नु स्वतन्त्र अधिकार छ, उहाँहरूले जे देख्छ त्यो कुरा भन्ने हो होइन। हामी बोल्छौँ भने हामीले कति बुझ्छौँ त्यति नै बोल्ने हो। त्यो फलानाले त्यस्तो बोल्यो भने नि त्यो उहाँको गलत होइन क्या, उहाँको बुझाइ र सोचाइ त्यति नै छ क्या, त्यो अनुसारले बोल्नु भएको छ।
हजुर।
त्यो कुरामा हामीले त्यो माइन्ड गर्नु पनि हुँदैन। उहाँले भनेको कुरा सही कुरा पनि उहाँहरूले तुलना गर्न पाउनुहुन्छ। अब मेयर साहबलाई राजा पनि त बनाउनु भयो नि एकचोटि होइन, राजा श्रीपेश लगाएर पनि बनाउनु भयो एकचोटि के पनि बनाउनु भएको छ, के अरे पास्टर पनि बनाउनु भएको छ।
अँ अँ
त्यो त आम नागरिकको अधिकारको कुरा हो, उहाँहरूले भन्ने कुरा हुन्छ। अब अहिले हामीले यो हैसियत भनेको नेकपा एमाले वडा अध्यक्षको हैसियत दिएको छ।
अँ
अनि वडा अध्यक्षको हैसियतले म तपाईँहरूसँग बात मार्दैछु अथवा तपाईँहरूसँग चाहिँ म सम्प्रेषण यो समाचारहरू बोल्ने कुराहरू भाषणहरू गरिरहेको छु।
हजुर।
त्यसो हुनाले अहिले मैले पार्टी छोड्ने, पार्टी छोडेर जाने होइन, अनि मेयर साम्पाङलाई चाहिँ उ गरिरहने भने मैले मेयर साम्पाङलाई सपोर्ट गर्ने, राम्रो कुरामा सपोर्ट गर्नलाई मैले पार्टी छोड्नै परेन नि, पदीय हैसियत छोड्नै परेन। मैले सपोर्ट गरेर जाने कुरा त गरि नै रहेको छु। अब उहाँले राम्रो गरेको कामलाई राम्रो भनेको छु, नराम्रो कुरालाई नराम्रो भन्ने कुरा गरेको छु मैले होइन।
अँ
त्यसो हुनाले त्यो चाहिँ हामी सबैको धर्म हो जस्तो लाग्छ क्या। हरेक जनप्रतिनिधिको, हरेक चेतनशील सामाजिक अभिभावक व्यक्तित्वहरूको त्यो चाहिँ एकदमै नितान्त आवश्यक हो। त्यो भन्नुपर्छ र बोल्नुपर्छ। बोलेन भने त्यो के अरे अभिभावक अथवा त्यो चाहिँ लिडरसिपले चाहिँ गलत गर्न सक्छ भन्ने कुरा हो। हामीले राम्रोलाई चाहिँ फेरि हौसला दियौँ भने अझै त्यो मान्छेले अझै त्योभन्दा राम्रो काम गरेर जान्छ भन्ने पनि लाग्छ मलाई।
त्यो हिसाबले अहिले पार्टी छोडिहाल्नु पर्ने अथवा होइन नछोड्ने भन्ने यो प्रश्न आउँदैन।
छैन, त्यसो छैन, त्यस्तो छैन,
भोलि पदीय अवस्था सकिए पछाडि, पदावधि सकिए पछाडिको विचार गर्ने ठाउँ त छँदै नै छ।
होइन। यस्तो हुन्छ, अब माथि सङ्घ प्रदेशमा यी हाम्रा ठुल्ठुला नेताहरू अब छिनभरमा पार्टी छोड्छन्, पार्टी फुटाउँछन्, पार्टी आफ्नो तरिकाले चल्छन्, के हुन्छन् नि त। त्यो हुन पाउँछ भने आम नागरिकको पनि अधिकार त रहन्छ नि त होइन।
रहन्छ नै पक्कै पनि।
त्यसो हुनाले त्यो भनेको त भोलि समयको आवश्यकता, समयले के भन्छ, परिस्थिति कस्तो बन्छ, त्यसमा डिपेन्ड हुने कुरा हो।
परिस्थिति कस्तो बन्छ?
तर अहिले त्यस्तो कुराहरू केही पनि हामीले सोचेको छैनौँ।
पक्कै पनि। अब तपाईँलाई नि अब मेयर हर्क साम्पाङ को भनौँ न कहिलेदेखि चाहिँ एउटा हुन्छ नि त्यो टर्निङ पोइन्ट भन्छ नि होइन, अरे यो मान्छेले ठिक गरिरहेछ है भनेर उहाँलाई साथ दिनुपर्छ भन्ने लागेको चाहिँ त्यस्तो कुनै घटना छ अथवा केही कुरा छ सर?
त्यस्तो त केही छैन। मैले सुरुमा उहाँसँग मेरो चिनजान पनि केही पनि थिएन।
हजुर।
उहाँ विजय हुनुभयो, म पनि विजय भएँ, अनि हामी नगरसभामा भेट भयौँ। अनि वडा सदस्य हुँदा पनि हामी खालि नगरसभामा ताली मात्रै बजाउनु पर्ने, निर्णय चाहिँ उतै भइसकेको हुँदो रहेछ। अनि त्यो भइसकेपछि अध्यक्ष भएपछि त अब त्यो निर्णय गर्ने त्यो छलफलमा पनि हाम्रो सहभागिता हुन्छ होला भन्ने सोच्थेँ क्या मैले चाहिँ।
ए अँ।
अनि एकैचोटि पहिलो नगरसभामा ल्याएर फेरि ताली बजाउ भन्छ। अनि मलाई चाहिँ यस्तो निर्णय गर्नुभयो अरे, त्यो निर्णय गरेको पेपर चाहिँ सबैलाई बाँड्नु न, अनि पढ्छ नि त
त्यो नगरसभामा कि कार्यपालिकामा?
कार्यपालिका त्यो निर्णय तपाईँले गरेको कुरा चाहिँ कमसेकम किताब कपी बाँडिदिनु न, अनि पढ्छन् बुझ्छन् नि, अनि ताली बजाउँछन्।
कार्यपालिकामा।
तपाईँहरू त्यो पेपरै नदिई ताली बजाउँछ भनेर म सुरुमा त्यो जङ्गिएको कारण त्यो हो नि त।
हजुर।
मेरो त्यति मात्रै हो उहाँसँगको जङ्गाई भनेको। अनि त्यस पछाडि अब बिस्तारै उहाँले चाहिँ हरेक क्रियाकलापहरू अगाडि बढाउन थाल्नुभयो। उहाँसँग अब हामी त्यस्तो नजिक हुने अवसर भनेको त्यही नगर कार्यपालिका सदस्य मिटिङमा मात्रै हो, अरू बेला त्यस्तो काम पनि पर्दैन थियो। अनि हुँदै हुँदै गइसकेपछि अब टर्निङ पोइन्ट चाहिँ कहाँनिर भयो भने मेरो घोडामा आइराखेको बजेट 79 लाख रुपियाँ चाहिँ खानेपानीको पैसा फ्रिज हुँदै थियो।
ए अँ।
नगरपालिकाको कार्यपालिकाको
कार्यपालिका नबस्दाखेरि
नबसेको कारणले होइन, नबसेको कारणले, त्यो कारणले गर्दा चाहिँ 79 लाख रुपियाँ पैसा बेपत्ता हुन आँटेको थियो। मेयर साहबले फेरि कुनै पनि त्यो कार्यपालिका निर्णय नभएपछि कुनै पनि काम नगर्ने अवस्थामा पुगेको थियो। अनि त्यतिखेरै हाम्रो पार्टीले शुभकामना कार्यक्रम भनेर तल महादेव चोकतिर बोलाउनु भयो। त्यहाँ जाँदा शुभकामना थिएन, अरू कुराको कुरा थियो। त्यो भइसकेपछि चाहिँ मैले भने त्यहाँ किन चर्केँ भने हाम्रो समस्या यहाँ छ, पैसा फ्रिज हुँदैछ, बजेट आएको छैन, कार्यान्वयन हुन पाएको छैन, निर्णय हुँदैन, कुनै पनि कुराहरू चाहिँ मिल्दैन, कुनै पनि कुराहरू चाहिँ अब्जेक्सन हुन्छ भने एक ठाउँमा बसौँ न होइन, कि तपाईँहरूले बोलाउनु मेयरलाई, कि मेयरले बोलाउनु पर्यो, त्यहाँ गएर छलफल गरेर यो कारणले यसो गरेर यो गर्नु, निकास दिनु पर्यो, अनिर्णयको बन्दी बनाउनु हुँदैन भन्ने कारणले गर्दाखेरि म त्यतिखेर जङ्गिएको।
त्यही पनि तपाईँ चर्किनु भयो होइन त? अँ। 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 निकास दिनु पर्यो। अँ। जङ्गिनु भएको थियो।
म त्यो जङ्गिसकेपछि मेयर साहबले तुरुन्त जङ्गिएर म बाहिर पनि निक्लेको थिइनँ, उहाँले फोन गर्नुभयो, तपाईँको के के काम रोकिएको छ म गर्छु, म गरिदिन्छु सबै भनिदिएपछि चाहिँ मलाई के लाग्यो भने अब कमसेकम मेयर साहबलाई 4 नम्बरको वडा अध्यक्ष आज अप्ठ्यारो परेर छ भन्ने कुरो त थाहा भयो नि त होइन।
त्यो विषयमा कहिले पार्टी बोल्दैन, पार्टीको साथीहरूको त छलफल हुँदैन। भन्नु पर्यो, यो त अनिर्णयको बन्दी भएर त पार्टीले छलफल गर्नु पऱ्यो नि, यो समस्या छ, यसरी निकास दिउँ, यो गरौँ भन्नु पर्थ्यो नि त। त्यो नगरिसकेपछि मेयर साहबले त्यो भनिसकेपछि मलाई चाहिँ होइन, बाटोहरू चाहिँ अलिक फरक रहेछ, हाम्रो बुझाइ फरक हुने रहेछ। किनभने अविकसित वार्ड हो नि 4 नम्बर त, 79 लाख रुपियाँ बजेट फ्रिज हुनु भनेको एक वर्षको बजेट फ्रिज हुनु हो, हामी एक वर्ष पछाडि धकेलिनु हो भन्ने हिसाबले मैले राख्दाखेरि त्यो मेरो व्यक्तिगत कुरा पनि थिएन, समुदायको हकमा थियो, समुदायको हितमा थियो, विकासको लागि थियो।
एकदम एकदम। वडाकै लागि थियो, वडाकै विकासको लागि थियो।
त्यो भइसकेपछि त्यहाँबाट चाहिँ टर्निङ पोइन्ट भएको मेरो भन्ने जस्तो लाग्छ मलाई अहिले आफूलाई।
ए त्यो काम भयो नि पछि कि?
त्यो काम भयो, सबै काम कार्यान्वयन गरेँ। त्यतिखेर मेयर साहबले यो गाउँ गाउँमा भएको समितिहरू पुनर्गठन पनि गर्दिनँ भन्नुभएको थियो, तर त्यो समाचार सम्प्रेषण भएपछि त्यो खानेपानीको विषयमा छलफल भएपछि खानेपानी सबै पुनर्गठन भयो, जहाँ जहाँ जसरी छ त्यो सबै पुनर्गठन गर्ने भनेपछि 4 र 20 5ले राहत पायो।
खानेपानी समिति। हो।
नभए त 4 20 5को त उपभोक्ता समिति गठन छ, दर्ता भएको छ,
किनभने त्यतातिर सबै तपाईँको चाहिँ आफ्नै स्रोतहरूबाट आफ्नै पहलबाट त्यहाँको जनताले पानी उपभोग गरिराख्नु भएको थियो।
हो हो पानी खाइरहेको थियो।
हो।
अनि त्यो कुरामा त्यो चाहिँ कार्यान्वयनमा आयो।
हो।
म चाहिँ अब मलाई चाहिँ त्यसको निकै ठुलो किमत चुकाउनु पर्यो, तर 20 र 4ले 6ले 5ले
हो। जनतालाई चाहिँ त्यसले ठुलो राहत दियो।
आनन्दले उहाँहरूले अरूले पुनर्गठन गर्न पायो।
हो।
नभए त्यतिखेर 5 पनि बोल्नु पर्थ्यो, 6 बोल्नु पर्थ्यो, 20 बोल्नु पर्थ्यो, तर उहाँहरू बोल्नु भएन।
हो।
उहाँहरूलाई त सजिलो भयो नि त, तर मैले किमत त्यतिखेर चुकाउनु पर्यो।
हो।
त्यो कुरा तपाईँलाई पनि थाहा छ, मैले अहिले मिडियामा नबोलिराख्नु त्यो कुरा, छर्लङ्गै छ।
एकदम एकदम नबिलाख्नु, त्यो छर्लङ्गै घाम जतिकै छर्लङ्ग भन्छ नि होइन, छर्लङ्गै छ पक्कै पनि होइन। अनि मेयर हर्क साम्पाङज्यूले होइन सर, अब वडा नम्बर 20, 4, 5 जस्ता वडाहरू जो एकदमै दुर्गम छ, विकट छ, यता म प्राथमिकता दिन्छु भनिराख्नु भएको छ, के छ उहाँले त्यो भनेको कुराहरू प्रत्यक्ष रूपमा तपाईँहरूले कतिको अनुभव गरिराख्नु भएको छ कि पक्कै ध्यान दिइराख्नु भएको छ भनेर?
होइन, उहाँले पहिलो वर्षमा त्यस्तै भयो, दोस्रो वर्षमा कार्यपालिकामा धेरै तानातानी भइरहँदाखेरि मैले राखेको कोष चाहिँ 4 5 20 र 4 5 20कै लागि हो, तपाईँहरूले कुरै बुझ्नु भएको छैन भन्नुहुन्थ्यो। म त सोच्थेँ अब उहाँले त्यसो गर्दाखेरि अब एउटा गौरवको योजनाहरू 4 5 20मा फाल्नुहुन्छ होला भन्ने लाग्थ्यो। तर यो वर्ष उहाँले 4मा 5मा के गर्यो थाहा छैन, अब किताब पनि राम्रो मैले हेरेको छुइनँ। 4मा 20मा राम्रै बजेट गएको छ, 5मा के गएको छ 6मा मैले हेरेको छुइनँ, तर 4मा बजेट आएको छैन।
ए
मैले चाहिँ के चाहन्थेँ भने अब 3 वर्ष छ, 3 वर्षमा एउटा एउटा गौरवको योजना धरान नगरबाट प्रत्येक वर्ष आयो भने 3वटा योजना सम्पन्न हुन्छ।
प्रत्येक वर्ष?
3वटा योजना सम्पन्न हुँदाखेरि केही न केही काम हुन्छ जस्तो लाग्थ्यो मलाई, तर यो वर्ष छुट्यो होइन, यो वर्ष पनि छुट्यो, अब आउने वर्ष पनि त्यस्तै होला। उहाँले पैसा त राख्नु भएको छ, तर त्यो 4मा लक्षित छैन जस्तो लाग्छ मलाई।
ए ए
किनभने मेयर साहबलाई मैले के पनि भनेको छु भने गर्दाखेरि 4 र 20लाई तपाईँले विकास गर्नुहोस्, धरान समृद्ध हुन्छ। तपाईँ त्यही पुरानो वार्डमै गरिरहनुहुन्छ भने त्यसको कुनै पनि लक्ष्य छैन। जस्तो धरान नगरपालिकाबाट कालो पिच गर्नु न, तपाईँलाई के को मतलब छ हौ? त्यस्तो पिच त कतिचोटि भयो, कतिचोटि बिग्रियो, कतिचोटि आयो नि त। तर गाउँमा गर्नु भने त्यो नयाँ र नौलो छ हुन्छ है, त्यो नयाँ र नौलो पनि हुन्छ, गाडीको चाप कम हुन्छ, त्यो टिक्छ पनि धेरै होइन।
हो।
त्यहाँको मान्छेलाई त्यो कालो पिच खास हुन्छ क्या, फेरि त्यसको महत्त्व हुन्छ नि त त्यो मान्छे। यो देवी गाउँमा मात्रै पिच हुँदाखेरि मान्छेले के भन्यो भने हामीले त यो हाम्रो पालामा यो पिचमा हिँड्नु पाइन्छ भन्ने 10 महिना पनि सोचेको थिएन, यो चाहिँ अचम्मै भयो, ल हामी जिउँदै हुँदा हिँड्न पाइयो, यो कालो पिच साँच्चीकै हो त भन्नेसम्म भयो क्या, त्यति हर्ष उल्लास हुन्छ क्या।
कस्तो विडम्बना छ होइन सर, धरान उपमहानगर जस्तो ठाउँमा पिच हुँदाखेरि खुसी मान्नुपर्ने।
अनि महानगरपालिका ठाउँमा खुसी मान्ने, अनि त्यो ठाउँमा भात खुवाउने खाजा खुवाउनेको लाइन, लु आज म खुवाउँछु भन्छ, आज म खुवाउने म दिने भन्छ क्या। तपाईँको त्यो काम गर्ने टिमलाई त्यसरी पानी दिने, बिउ दिने, तपाईँको बजारमा जानुहोस् त खाने पानी माग्दा पनि दिँदैन। त्यो खालको स्थिति हुँदाखेरि गर्नुपर्दा चाहिँ यही दूर दराजको ठाउँमै गर्नु पर्थ्यो। तर ध्यान चाहिँ पहिलाको साबिकको धरानमा नै केन्द्रित भइरहँदाखेरि मलाई अलिकति अप्ठ्यारो गुनासोहरू छ मेरो होइन।
केही गुनासोहरू पनि छ।
तर अब आउने 2 वर्ष दुईवटा तिनवटा बजेट छ, त्यसले सम्बोधन गर्दा पनि हुन्थ्यो भन्ने लाग्छ मलाई। म चाहिँ जहिले पनि बजेटको नै उ गर्छु क्या। अनि विवाद गर्छन् त्यहाँ साबिकका साथीहरू, मेरो वार्डमा यति आम्दानी छ भन्छन्, मेरो त 28-29 लाख आम्दानी हुन्छ, 20-21 लाख रुपियाँ त प्रशासनमा खर्च हुन्छ होइन।
अब उहाँहरूको त 1 करोड 2 करोड भन्नुहुन्छ, अनि हामीले नपाए नलगे बजेट कसले लाने भन्ने जस्तो कुरा गर्छ। त्यसो त धरानको न्यून आय भएको ठाउँमा सङ्घ र प्रदेशले पनि पैसा त पठाएको छ नि त, त्यहाँ त आय कम छ, त्यहाँ त पैसा नपठाउने भन्ने भने त छैन होला नि त, होइन? त्यही अविकसित र त्यही निर्माणाधीन बजेट के अरे वडाहरूलाई सम्बोधन गर्दै विकास गर्दै समृद्धि गर्दै जाने कुरा होला नि। तर त्यो कुरामा सम्बन्धित निकायको मान्छेहरूको नगरपालिका प्रदेश र सङ्घको ध्यान गएको छैन। त्यसो हुनाले मलाई त्यो गुनासो लाग्छ। त्यो चाहिँ
एउटा महत्त्वपूर्ण प्रदेशकै गौरवको आयोजनाको रूपमा लिएको हर्दिया अनि त्यो भनेको पहिलो 7 वर्ष भयो, सकिनुपर्ने कहिले थियो?
हर्दिया धनञ्जय सडक 7 वर्ष भयो, सकिनुपर्ने त तपाईँको 24 22 24 महिनामा सकिनुपर्ने भनेको चाहिँ 2 वर्षमा सकिनुपर्ने, बढी भइसक्यो।
2 वर्षमा, 5 वर्ष बढी भइसक्यो, म्याद थपेको थपेकै अहिले पनि टुङ्गो छैन।
म्यान थपेको थपेको हावा 3 दिनमा 3 चोटि फुक्छ, काम गर्दैन। अहिले पनि मेरो घर अगाडि हावा फुकेर हिजो गयो, कालो पिचमा त्यो प्राइम लाउने कुरा पनि लागेको छैन। अनि मैले हिजो
यो के को है? तपाईँ अब आफै वडा अध्यक्ष जनप्रतिनिधिको रूपमा पटक पटक जानुभएको छ पूर्वाधार विकास कार्यालयमा होइन, मन्त्री गुहार्नुभयो, अस्ति मन्त्री पनि आयो, फिल्डमै पलेटी कसेर भुइँमै बसेर छलफल पनि भयो, तर पनि हेर्नु त यो खास के हो क्या, यो के रहेछ
यो चाहिँ जनप्रतिनिधिहरूलाई, मन्त्रीहरूलाई र जनप्रतिनिधिहरूलाई पनि अब हेपा प्रवृत्ति खालको एक खालको क्या थियो
यो कर्मचारी अथवा कार्यालयको
निर्माण व्यवसाय चाहिँ पदीय हैसियतमा बसेको मन्त्रीभन्दा ठुलो क्या निर्माण व्यवसायहरू। उहाँहरूले भनेको कुरा लागू हुने, मन्त्री अध्यक्ष मेरो बम्बईले भनेको कुरा लागू नहुने क्या।
मन्त्री स्वयं प्रदेशको आएर तुरुन्त काम गर भनेर निर्देशन दिँदाखेरि पनि टेर पुच्छर लागेन, यस्तो छ कि स्थिति।
आएर गर्दा यो हेपा प्रवृत्ति हो, यो हेपा प्रवृत्ति यो त आज छ भोलि गइहाल्छ भन्ने हिसाबले गरेको जस्तो लाग्छ मलाई। एकदमै हेपा प्रवृत्ति खालको नियम नीति नजान्ने, नबुझ्ने।
कस्तो विडम्बना छ यो।
अब कसको पालामा ठेका लागेको, को आइसक्दा पनि त्यहाँ कार्यान्वयन भइसकेको अवस्था छैन। त्यही पनि अहिले भूपेन्द्र राईज्यूले अब जुन खालको मन्त्रीको पदमा बसेर त्यत्तिको पहल गरेको चाहिँ अरू मन्त्रीले, हिजोको मन्त्रीहरूले त्यत्तिको पहल गरिदिएको भए अलिक छिटो बन्थ्यो होला जस्तो लाग्छ मलाई।
पक्कै पनि। तपाईँ अस्तिको शनिबार पनि श्रमदानमा जानुभएको थियो बृहत रूपमा कोका पार्ट 2मा होइन, पार्ट 1मा पनि तपाईँ अत्यधिक रूपमा गइराख्नु भएको छ श्रमदान प्राय अभियानमा।
हजुर हजुर हजुर।
के छ अब कति अब राजनीतिक दल अथवा हुन त उहाँहरूको कुरालाई अब धेरै मेन्सन गरिराख्नु नपर्ला, तर पनि यो के गरेको यसरी सधैँभरि यो होइन पाइप ढुङ्गा बोकेर मात्रै श्रमदान श्रमदान भनेर मात्रै हुन्छ र पनि भन्छन्, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, गर्नुपर्छ। यो चाइना जस्तो, जापान जस्तो, हामीले कोरिया जस्तो विकास गर्ने हो र आफू स्वावलम्बी हुने हो भने यो चाहिँ वर्षौँ गरिरहनुपर्छ। तपाईँको यो अति आवश्यक छ। यदि होइन भने हामी अरूले दिन्छ खाने भनेर थापेर बस्ने भन्ने अनि विदेशतिर जाने, कमाउने, पैसा पठाउने हो भने चाहिँ मेरो साथ गलत छ। तर हामी आत्मनिर्भरता हुने, परनिर्भरतालाई खतम गर्ने, हामी स्वावलम्बी भएर हामी एउटा नेपाली हौँ भनेर जिउने हो भने चाहिँ मेयर साहबले गरेको श्रमदानलाई कन्टिन्यू दिनुपर्छ मलाई लागेको।
विकासको एउटा भनौँ न मोडलको रूपमा चाहिँ श्रमदानलाई लिनु पर्यो।
म लिनुपर्छ। होइन भने हामी जस्तो धरानको सायद मलाई लाग्छ प्रदेश नम्बर 1 कै स्थानीय तहहरूमध्ये सबैभन्दा आर्थिक आन्तरिक आर्थिक कमजोर स्थितिको तह भनेको धरान नगर उपमहानगरपालिका हो, म त्यसरी लिन्छु। त्यसो हुनाले धरानले विकास चाहन्छ, समृद्धि चाहन्छ, परनिर्भरतालाई खतम गर्न चाहन्छ र यो देशलाई नै एउटा हिजो त कोरिया जापानलाई त नेपालले अन्न दिन्थेछ नि होइन, जान्थ्यो भन्ने सुनेको छौँ नि होइन।
सहयोग जान्थ्यो भन्ने सुनेको।
त्यस्तो देश अहिले कहाँ पुग्यो? अब त्यो देशले यता सहयोग गर्नुपर्ने स्थिति भयो। त्यो के कसको कारणले? तपाईँ हाम्रो कारणले। तपाईँ हामी निर्देशन मात्रै गर्ने, आफू नगर्ने होइन, सुत्ने बेड पनि सकभर अरूले मिलाइदियो हुन्थ्यो होइन, धोइदियो हुन्थ्यो भन्ने खालको स्थितिमा पुगेर यो भएको। अब मोबाइल चाहिँ हेर्नु मन छ, अरूले चलाइदियो भने हेर्ने, नभए नहेर्ने भन्ने खालको छन् क्या। अल्छीहरूको एउटा प्रतिस्पर्धा भएको थियो अरे, को अल्छी त्यसले चाहिँ सबैभन्दा अल्छीले चाहिँ पुरस्कार पाउने भनेर। अनि सबै अल्छीहरू भेला भएछन् अरे। अब पहिला खाना खाने अनि प्रतिस्पर्धा हुन्छ भने अरे। अनि खाना खानु बोलायो अरे, सबै उठेर खाना खानु गयो अरे। एउटा त ती लडिरहेको छ क्या। अनि त चाहिँ किन गइनस्, खाना नखाएको किन नखाएको भनेको अरे। मलाई त अल्छी लाग्छ, जानै मन लागेन भनेर। प्रतिस्पर्धा त्यही सक्यो, अल्छी जित्यो उसले। त्यस्तो बनाउँछन् हाम्रो लिडरसिपहरूले अहिले बनाइरहेको छ क्या।
हजुर।
श्रम गर्ने मान्छेलाई नगर भन्नु, श्रम गरिरहेको नेतृत्वहरूलाई चाहिँ यो चाहिँ गलत हो भनेर मुद्दा लगाउनु जस्तो यावत कुरा छ नि, यो चाहिँ नि गफको लागि गफ भने जस्तो, विरोधको लागि विरोध भने जस्तो, आफू नगर्ने अरूलाई गर्न नदिनको लागि बाँदरको व्यवहार देखाउने मान्छेहरू जस्तो लाग्छ।
त्यही त, विरोध हामीले चोक चोकमा अथवा सामाजिक सञ्जालमा त देख्थ्यौँ देख्थ्यौँ, अब अहिले त झन् अख्तियारमा मुद्दा नै लगाएछन्
देख्छु। ल
होइन? यो कस्तो सोच हो क्या यो?
यो त यस्तो हो नि, आफू पनि नगर्ने अरूले नगरोस् भन्ने क्या होइन। आफूसँग भिजन पनि छैन, अरूलाई अरूको भिजन छ उसले गर्न पनि दिँदैन। त्यो त बाँदर अरे नि त, बाँदर आफू पनि घर बनाउँदैन अरूलाई पनि बनाउनु दिँदैन अरे क्या। अब त्यस्तो खालको त्यो यो नीतिले चाहिँ हामी कहाँ पुग्छौँ भन्ने कुरा धेरै समय लाग्दैन बुझ्नलाई होइन, बुझ्नुपर्छ मलाई लाग्छ। हामीले बुझेर हामी खटेनौँ भने हाम्रो सन्तति खट्दैन, हाम्रो सन्तति खटेन भने हाम्रो त्योभन्दा अर्को पुस्ता पनि खट्दैन। अनि हामी के हुन्छौँ भन्दैछ नि मान्छेले, सुनको कचौरामा चाहिँ भिख माग्ने त हामी नै हो भन्छ है। हामीसँग त्यत्रो रुख जङ्गल कुहिएर गइरहेछ, हामी ग्यास बालिरहेछौँ, हाम्रो देशमा ग्यास निकालेका छैनौँ होइन। हामी 200% भ्याट तिरेर लिएको गाडी अदालतमा, चौकीमा देखि लिएर इलाका प्रशासन कार्यालयमा सडाएर राखेका छौँ। हाम्रो बुद्धि हेर्नु न यहाँ कस्तो छ बुद्धि, 200% भ्याट तिरेर लिएको खेर गइरहेछ होइन।
हाम्रो त्यो त लगानी खेर गइरहेछ नि त्यो।
कति 200% भ्याट तिरेको, हामी लाखौँको रुखहरू चाहिँ सुकेर गइरहेछ। इलाका त्यो हरेक चेकपोस्टमा हेर्नुहोस्, हामीसँग भएको चिज लगेर बेचेर कन्भर्ट गरेर पैसा कमाउनु भने चाहिँ बुद्धि छैन। अनि चाइना र इन्डियाले के भन्छ त्यतैतिर लागिरहेछौँ। उनीहरूले त फलाम टिन जस्ता बेच्नु छ नि यहाँ नेपालमा, उनीहरूको त बजार होइन र, ग्यास बेच्नु छ नि उनीहरूले। यहाँ नेपालीले दाउरा पोलिदियो भने त ग्यास त बिक्दैन त्यहाँ, उनीहरूको त नजिकको एकदम चल्तीको बजार हो नेपाल त।
यो तपाईँ जतिको भुइँ मान्छे अथवा तपाईँ जतिको होइन हेर्दा वडाको नेतृत्व गरिराख्नु भएको वडाध्यक्षले सोच्न सक्नुहुन्छ यतिको कुरा भने त्यो उच्च पदमा बसेका चाहे कर्मचारी तन्त्रमा होस् चाहे राजनीतिक नेतृत्वमा भएका होइन मन्त्री प्रधानमन्त्री अथवा राजनीतिक नेताहरूले के छ यो कुरा त सोच्नुपर्ने हो नि त।
उहाँहरूले सोच्नुहुन्न।
तर सबै के भए दलालीतिर लागे।
उहाँहरू चाहिँ यस्तो हो, इन्कम कसरी आउँछ, हामी कसरी, आफू कसरी, आफू र आफ्नो मान्छेलाई कसरी सर्भाइभ बनाउने, अकुत सम्पत्ति कसरी कमाउने भन्ने बोर्डमा लागेको छ। राजनीति व्यवसाय बनाएको छ। राजनीति वास्तवमा व्यवसाय होइन, सबैभन्दा राम्रो व्यापार चाहिँ राजनीति भएको छ क्या। राजनीतिमा लाग्ने, कमिसन खाने होइन, टेन्डर लगाउने, त्यहाँबाट पनि कमिसन लिने, त्यो जतिको दिगो व्यवसाय नेपालमा अरू कुनै हुने छैन। यो भाँडमै गए, भोट लिने हो होइन, किर्तिपुर डाँडाको भाषण गरे पनि भयो, माथि इलामको चाहिँ चुनाव के सङ्घीय सांसदको चुनावमा सम्झे पनि भयो, तर गरिसकेपछि सिद्धियो।
देश र जनता भाँडमै जाए।
त्यो गरेर अनि एउटा आफू पदीय हैसियतमा पुगेपछि अनि आफू बाँच्ने अरू भाँडमा गयो भन्ने हिसाबले गर्नु नै गलत छ क्या। हामीले कहिले देशको लागि सोच्यौँ? मेरो साहब भने देशको लागि सोचौँ, देशको लागि बाँचौँ। देश नरहेदेखि त हामी राजनीति गर्न पाउँछौँ त? त्यो सोचेको छ? मलाई त लाग्छ नि, मैले धेरैवटा मिडियामा भनेको छु, आफ्नो स्वार्थ पुरा गर्नलाई देशलाई बन्धक राख्न पनि तयार छन् हाम्रा लिडरसिपहरू। होइन भने त्यो शरणार्थी मान्छे बेच्छन्, मान्छेले
आफ्नो मुलुकको जनतालाई शरणार्थी बनाएर बेचिदिने, त्यो पनि फेरि दलालहरू मात्रै होइन, राजनीतिक नेतृत्व नै।
जनतालाई बेच्ने त्यस्तो गर्छन्। अनि सरकारी जग्गा हडप्छन्। अब त्यो खुला पार्किङको पैसा 15 रुपियाँ कि 20 रुपियाँ लिनलाई चाहिँ लायलजिक हुने मान्छे सरकारी जग्गा चाहिँ हडपेको सेटिङ गरेर खाएको चाहिँ नदेख्ने, यस्तो कुराहरूले चाहिँ मलाई चाहिँ एकदमै ऊ लाग्छ क्या, पीडा दिन्छ यसले, एकदमै पीडा दिन्छ।
पीडा पनि दिन्छ है।
अब गरिराखेको गरिरहने मान्छेहरूलाई हतोत्साही गराउने, निरुत्साहित बनाउने अनि तिनीहरूलाई पनि त्यस्तै खुरापाती बनाउन खोज्या हो।
आफू जस्तै बनाउन खोज्या हो। जस्तो हर्क साम्पाङ फरक तरिकाले काम गरिराख्नु भएको छ होइन?
अत्यन्त धेरै फरक
विगतमा जुन एउटा परम्परागत रूपमा सिटिङ थियो, त्यहाँ दलाली थियो, तपाईँले भने जस्तै खोला ठेक्का, त्यहाँ कमिसन थिए, आफ्ना पार्टीका मान्छेहरू लगाउने होइन, यावत चिजहरू त थियो नि त, हामीले देख्थ्यौँ नि त होइन? त्योभन्दा अलिक फरक तरिकाले काम गर्न खोजिराख्नु भएको छ, गरी पनि राख्नु भएको छ।
फरक तरिकाले गरिरहेछ, तर मेयर गरिरहनु भएको छ, तर मेयर साहब आउँदैमा भ्रष्टाचार फेरि नगरपालिकामा भएको छैन भन्ने चाहिँ छैन है। फेरि मेयर साहबको आफ्नो सिधा नजरमा परेको कारबाहीमा परेका छन्, तर टेबल मुनिबाट त भ्रष्टाचार भइरहेछ नि, गरिरहेछन् नि तपाईँको।
त्यस्तो छ। फेरि यो कुरो उहाँले सुन्नुभयो भने प्रमाण ल्याउनुहोस् अध्यक्षजी भन्नु होला है फेरि।
होइन सुने, त्यही त होइन, त्यो प्रमाण माग्नुहुन्छ त्यो चाहिँ गलत छ क्या उहाँले। तर काम त त्यसरी नै भइरहेछ नि, तर उहाँले धेरै कुराहरू कन्ट्रोल गर्नुभएको छ, धेरै कुराहरू के विगतमा भन्दा।
विगतमा भन्दा केही न केही चाहिँ डराउँछन्।
तर त्यो पनि प्लस पोइन्ट हो नि त।
हो
त्यो बढेर जानुभन्दा घटाउनु चाहिँ राम्रो कुरा हो नि त। त्यसो हुनाले हामीसँग देखाउने प्रमाण छैन, तर भइरहेको छ क्या, धेरै कुराहरू भइरहेको छ।
हो हो,
त्यो ठेक्कापट्टा लगाउँदाखेरि त्यहाँ चाहिँ
त्यो सिस्टमै त्यस्तो हुँदो रहेछ है।
आफैले भनेको मान्छेले पाउनुपर्ने होइन, आफैले भनेको मान्छेलाई दिनुपर्ने होइन, यावत कुराहरू छ नि, त्यस्तो कुराहरूमा भ्रष्टाचार हुन्छ क्या। अननोन मान्छे प्रतिस्पर्धामा आएर गऱ्यो भने त ठिक छ।
त्यो शून्यमै झार्न चाहिँ सकिन्न, न्यूनीकरण केही भइरहेछ।
न्यूनीकरण त अहिले मेयर साहबको पालामा भएको पनि छ, हुँदै पनि छ, तर शून्यमा झारेको छैन, झरेको छैन।
यो चाहिँ एकदमै, यो चाहिँ उथलपुथलै हुनुपर्छ यो चाहिँ होइन, एकदमै सही भन्नुभयो।
एकदमै।
यो चाहिँ प्रत्येक व्यक्ति इभन जनतामा पनि होइन, कसैले केही काम गर्दा माग्दैछ भने उहाँले भन्नुहुन्छ नि कम्तीमा एउटा भिडियोसम्म प्रमाण खिच्नुहोस् है भन्नुहुन्छ, तर त्यो परिस्थिति कहिलेकाहीँ चाहिँ बन्दैन होइन। एकदमै सबैजनाले बोल्न पनि सक्नुहुन्न, डराउनुहुन्छ पक्कै पनि।
हजुर
जस्तो अस्ति शनिबार क्या सर, अस्तिको दिन पुस 27 गते माथि श्रम संस्कृति पार्कमा यता रोज गार्डन, रक गार्डन र माथि आराधनामा 68,500 उठेछ क्या एकै दिन।
हजुर, एकै दिन
हेर्नु त सुरुमा अब कामै केही भएको छैन भन्दाखेरि एक दिनमा त्यत्रो सङ्कलन पनि कम्तीमा आम्दानी नगरको भइरहेछ।
भइरहेछ।
तपाईँ त फिल्डमै गएर हेर्नु भएको छ
त्यसले त एउटा सानो कार्यक्रम योजना सम्पन्न हुन्छ त्यो पैसाले,
अनि होइन, केही नै भएको छैन भन्ने त होइन नि।
होइन। काम त एकदम भएको छ नि, तपाईँको काम भएको छ, पैसा रोलिङ भएको छ। अब देश विदेशमा थन्किरहेको पैसा एउटा डोनेसनको रूपमा आइराखेको छ होइन।
हो नि।
हरेकको चाहना रहेछ नि त, एक धुर जग्गा नहुने, धरानमा नहुने मान्छेले पैसा चाहिँ पठाइराखेको अवस्था छ। किन भन्दाखेरि मेयर साहबको जुन खालको विश्वास भरोसा छ उहाँले गरिरहेको त्यस्तो कुराहरू, उहाँले जे होस् अब मान्छेमा विदेशी सकेको नागरिकहरूलाई पनि अब चाहिँ नेपाल फर्किनुपर्छ कि भन्ने कन्सेप्टमा हामीले सबै बेचिहाल्यौँ, गलत गरेछ कि भन्नलाई सोच्न बाध्य बनाउनु भएको छ उहाँले। त्यो चाहिँ यथार्थ हो।
देश बनाउँछु भन्ने मान्छेहरू जन्मिँदैछ है भन्ने भावना आएको छ क्या त्यो।
हो,
धेरैले भन्नुहुन्छ हिजै कम्तीमा 10-15 वर्ष अगाडि नै हर्क साम्पाङ जन्मिनु पर्थ्यो, आउनु पर्थ्यो राजनीतिमा भन्ने सोच पनि म सुनिरहेको छु क्या।
अझ बजारमा आइरहेको छ, आउँछ त्यो
हो, तपाईँलाई चाहिँ त्यस्तो लाग्छ?
होइन। यस्तो हुन्छ, हामी निस्वार्थ भावनाले निस्वार्थ तरिकाले लाग्यौँ भने त्यो मान्छेको आवाज ठुलो हुन्छ, तर स्वार्थ छ भने ऊ बिस्तारै बोल्छ, किनभने उसको पोल खुल्छ, उसले भनिदिन्छ, उसले खाएको भनिदिन्छ फेरि होइन भन्ने हिसाबले हजुर तपाईँ यस्तो, जो खरो बोल्छ, जो नडराई बोल्छ, जसले बुलन्द आवाज गर्छ त्यो मान्छेसँग कुनै डर छैन उसलाई। मेयर साहबको पनि त्यो डर छैन उहाँलाई, त्यो भएर उहाँ विश्वास पनि लेख्नुहुन्छ, बोल्नु पनि हुन्छ, ठोक्नु पनि हुन्छ होइन। त्यो आवश्यकता पनि छ अहिले धरानमा। त्यसो हुनाले मलाई चाहिँ सही लाग्छ,
उहाँको काम गर्ने शैलीहरू, बोल्ने लेख्ने शैली तपाईँलाई
एकदम शैली, बोल्ने होइन, बोल्ने लेख्ने शैली ठिक छ। अब कतै काहीँ अब धेरै कुराहरू बोल्दै गर्दा मान्छेले मिस्टेक गल्ती हुन्छ, त्यो मानवीय त्रुटि सम्झिनुपर्छ त्यसलाई होइन।
एकदमै अध्यक्षज्यू, यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र अब आफ्नो वडाकोमा अलिकति अब जाँदा जाँदै अन्तिममा केन्द्रित हुँदाखेरि यो ढुङ्गे कला पार्क त बनि नै रहेको छ, अरू के के गर्दै हुनुहुन्छ तपाईँले?
अरू त केही छैन हौ। अब प्रदेश र सङ्घले दिएको पैसाको बजेटमाथि हर्दिया स्कुलमा 1 करोडको शिलान्यास अब 2 गते गर्दैछौँ अशोक राई मार्फत।
हजुर।
अनि अब यो प्रदेशबाट आएको गैरी गाउँको बाटो काली शिवझट्टा जाने बाटो कार्यान्वयन गरिरहेछ ठेकेदार। यहाँ रामप्रसाद फाउन्डेसन फिनिसिङ गर्ने काम पनि प्रदेशबाटै गर्दैछौँ। माथि परिवर्तन मार्गमा त्यही 20-25 लाखको ठेक्का लागिरहेको छ, त्यो पनि काम हुने तयारीमा छ, एउटै ठेकेदारले पारेका छन्। अब वडा कार्यालय सम्पन्न भयो। अनि यावत कुरा यही ढुङ्गे पार्कहरूदेखि लिएर अनि वडागत योजनाहरू, सानातिना टाग्रा टुक्रे योजनाहरू सञ्चालन गर्ने काम गरिरहेछौँ। अब त्यस्तै छ।
त्यो कपास खेतीको पनि कुरा थियो नि तपाईँको वडामा,
कपास खेतीको कुरा खोइ अस्ति दसैँ अगाडि चाहिँ अत्तालिँदै आएको थियो, बिउ सपिङ गर्नुपर्ने टाइम छैन, मिटिङ बस्नुपर्ने भन्दै थियो। हाम्रो चारकोले एकदमै इन्ट्रेस्ट देखायो त्यो कपास ती कृषि शाखा महाशाखाका साथीहरूले।
त्यो चाहिँ कसले भनेको त्यसो? ए हजुर।
अनि अब चारकोले चाहिँ त्यो चाहिँ बाँदरले खाँदैन अरे। अब यहाँ माथि चाहिँ कोदो मकै जे लाए बाँदरले खान्छ। अब त्यो चाहिँ एउटा विकल्प रूपमा आएको छ, त्यो चाहिँ भयो भने हामी गर्छौँ भन्ने पनि छ कृषकहरू।
ए
तर अब त्यतिखेर चाहिँ बिउ खरिद गर्न टाइम नपुग्ने भयो भन्दै हुनुहुन्थ्यो। दसैँ तिहार क्रिसमस छठ सकिएर अहिलेसम्म आयो, मिटिङको कुरा छैन उहाँहरूको। अब मैले भन्नु पर्थ्यो होला, मैले भन्न पाएको छुइनँ।
यो हिसाबले गर्दा त्यतिकै छ।
रस खेतीको पनि सुरुवात भयो भने निकै राम्रै हुनेछ यहाँ।
अब त्यो हुनुपर्थ्यो। अब योजना अब फ्रिज हुने बेलामा गरौँ भन्छ अनि पैसा फर्किन्छ, त्यति नै होला जस्तो लाग्छ मलाई।
मेयर साहबले एउटा स्ट्याटस लेख्नु भएको थियो, हुन त यो ढुङ्गे कला पार्कलाई पनि श्रम संस्कृति पार्ककै एउटा नमुनाको रूपमा रहनेछ पनि भन्नुभएको थियो।
अत्यन्तै त्यसको लागि धन्यवाद। मैले बिहान भैरव सरबाट पनि सुनेँ, आज उहाँले इन्ट्रेस्टेड भएर 4 नम्बरको विषयमा बोल्नु भएको थियो। अनि एउटा स्ट्याटस 4 र 5 को सिमाना पर्ने खारखोलालाई पनि बनाइनेछ भन्नुभएको छ, मिति डेटहरू तोक्नु भएको छैन।
हो, खारखोला जहाँ हामी हेर्न गएका थियौँ।
त्यसले गर्दाखेरि अब यतातिर हो कि, तर मलाई चाहिँ लाग्छ अब अलिकति पानीको पहिलो प्राथमिकता हो नि त, त्यो पानी नल्याइसकिकन यता आउनुहुन्न कि भन्ने पनि लाग्छ। अब धेरै आधी आइसक्यो पानी, त्यसो हुनाले त्यो ल्याइसकेपछि 4मा केन्द्रित हुनुहुन्छ कि भन्ने पनि लाग्छ मलाई।
आदि त आइसक्यो, चावा चाहिँ आइपुग्न आँट्यो। पक्कै पनि त्यो आशा गरौँ होइन यो।
हजुर। अनि मेयर साहबले अब यहाँ सकारात्मक सोच राखिदिनु नै मेरो लागि ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
हजुर अध्यक्षज्यू, धेरै धेरै धन्यवाद यो समयको लागि।
हुन्छ, हस् त, धन्यवाद यहाँलाई। ल।